केन्द्रीय सहकारी सङ्घ नेफ्स्कुनका महासचिव आज यस महाभारत जेफाले सार्कोसको अर्धवार्षिक समीक्षा बैठक तथा एक दिवसीय सञ्चालक र सदस्य क्षमता अभिवृद्धि तालिम कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ श्री घनश्याम अधिकारीज्यूलाई आफ्नो सल्लाह सुझाव सहित आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो समीक्षा बैठक, समीक्षा गोष्ठी कार्यक्रमका सञ्चालक यस संस्थाका श्रद्धेय सचिवज्यू, कार्यक्रमका सभा अध्यक्ष महाभारत जेफाले बचत तथा ऋण सहकारी संस्थाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफ्स्कुनका श्रद्धेय सञ्चालक, यस संस्थाका मार्गदर्शक श्रद्धेय लक्ष्मी सर, यसका अग्रज संस्थापक, यस क्षेत्रका अभियन्ता आदरणीय दिल्ली सर, वडा पालिकाका श्रद्धेय अध्यक्ष जनप्रतिनिधि आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन यस कार्यक्रममा आमन्त्रित सबै आदरणीय महानुभावहरू, अतिथि, विशिष्ट अतिथि, सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, कर्मचारी मनोज सर लगायत सम्पूर्ण कर्मचारी टिम, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको सहकारी अभियानमा बचत तथा ऋणको यो यात्रामा करिब 37 वर्षको श्रृङ्खला पार गरेको केन्द्रीय सङ्घ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको महत्त्वपूर्ण जिम्मेवारीको हिसाबले यहाँहरूले आमन्त्रण गर्नुभयो, यहाँहरूसँग साक्षात्कार हुने अवसर मिल्यो, त्यसको निम्ति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यति बेला नेपालको सहकारी क्षेत्र अलिकति तरङ्गित अवस्थामा छ। अघि श्रद्धेय अध्यक्षज्यूले पनि राख्नुभयो परिस्थितिको बारेमा, हाम्रो प्रेजेन्टेसनमा पनि मनोज सरले राख्नुभयो, स्वागत र यसका विषयवस्तुको बारेमा दिल्ली सरले पनि राख्नुभयो। वास्तवमा यति बेला यो अभियान अलिकति पेचिलो मोडमा पुगेको छ। हामीले लामो अभ्यास, लामो छलफलबाट नेपालको सहकारी संस्था सञ्चालनका निम्ति केही कानुनी विषयहरूमा यी मोडालिटीहरूमा जान सकिन्छ भनेर विश्व अभ्यासबाट सिकेका कुराहरू नेपाल सरकारलाई हामीले चाहिँ कहिलेकाहीँ सुझावको रूपमा, कहिलेकाहीँ लबिङको रूपमा राख्ने क्रम पनि हाम्रो बिचमा जारी छ। कतिपय संसारका देशहरू यही माध्यमबाट आफूलाई परिष्कृत बनाएका छन्, विकसित बनाएका छन्, आर्थिक रूपमा समृद्ध बनाएका छन्, त्यहाँको जनमानसमा आमूल परिवर्तन गरेका छन्। तर हाम्रो क्षेत्रमा, हाम्रो देशमा यो चिज कता कता उहिलेदेखि यहाँहरू जान्नुहुन्छ, साझा तत्कालीन गाउँ पञ्चायतहरूमा साझा पनि थियो, आखिर लामो समय साझा चलेन, टिकेन। 2048 सालमा नयाँ सहकारी ऐन आयो, त्यही ऐनलाई टेकेर यी संस्थाहरू दर्ता भए। आज आइपुग्दाखेरि हामी 2074 सालमा नयाँ सहकारी ऐनमा फेरि अभ्यास गरिरहेका छौँ। त्यसभन्दा अलिक 2 वर्ष अगाडि त नेपालको संविधान नै परिवर्तन भयो। संविधान परिवर्तन हुँदा यहाँहरूलाई सम्झना छ, हामीलाई सम्झना छ, हामी सङ्घीयताको मोडलमा पनि गयौँ। सङ्घीयताको मोडलमा प्रवेश गरिसकेपछि सहकारीलाई कसरी अध्ययन गर्ने, हेर्ने, त्यसलाई राज्यले कसरी सुपरिवेक्षण गर्ने भन्ने कुरामा केही कन्फ्युजनहरू हाम्रो बिचमा पर्यो। सरकार सञ्चालनमा पर्यो, त्यसले चाहिँ राज्य व्यवस्था प्रणालीमा पर्यो। हिजो एउटै सरकारले यसलाई मोनिटरिङ गर्दै गरेको अवस्था थियो भने यसका अधिकारहरू कतिपय साझा अधिकार सूचीहरूमा बाँडफाँड पनि भए। त्यसो भएको हुनाले अलिअलि अलिअलि अन्यल पनि हाम्रो बिचमा पर्यो। यो यथार्थलाई हामीले स्वीकार्छौँ। दोस्रो कुरा, यति बेलै हामीले खप्नै नसक्ने गरेको एउटा विश्व अभ्यासमा चाहिँ भयङ्कर ठुलो यो महामारी पनि हाम्रो बिचमा आयो। हामीले भर्खरै अस्ति अघिल्लो वर्षसम्म करिब 3 वर्ष जति लगातार कोभिडको महामारी पनि हामीले खप्यौँ। सँगसँगै अन्तर्राष्ट्रिय रूपमा केही विश्वयुद्धका केही तयारीहरू पनि भए। कतिपय देशहरूमा अहिले पनि द्वन्द्व र लडाइँहरू भइरहेका छन्। यसको केही न केही असर हाम्रो वित्तीय प्रणालीमा पर्यो, हाम्रो अर्थव्यवस्थामा पर्यो। त्यसले आय श्रृङ्खलालाई घटायो, खर्चका श्रृङ्खलाहरू बढायो। त्यसले सहकारीका मोडलमा, त्यसको नियमित बचतको प्रक्रियामा त्यसको निरन्तर आर्थिक कारोबार गर्ने रेगुलर जुन प्रणाली थियो त्यो प्रणालीभित्र केही समस्याहरू हाम्रो बिचमा पर्यो। यति हुँदाहुँदै पनि मलाई आज खुसी लाग्यो। म त मोरङको कार्यक्रम भन्ने बित्तिकै म के बुझ्छु भने सर कालो बिचमा होइन, त्यसले भेट्ने ठाउँमा कार्यक्रम होला भन्ठानेको, यो त महाभारतै रहेछ यहाँ आउन पनि होइन। यो त्यसै महाभारत होइन रहेछ, यो त आउन पनि महाभारतै होइन, यहाँभित्रको काम पनि फेरि महाभारतै गरेको रहेछ। यो हेरियो भनेको के हो त भन्दा यस्तो अवस्थामा यहाँको समाजलाई परिष्कृत गर्ने, समाजलाई समृद्ध बनाउने, राज्य आइ नपुग्दा राज्यका कतिपय दायित्वहरूलाई निर्वाह गर्ने, अघि आयो नि सुत्केरी भत्ताको कुरा, बाल बालिकाहरूलाई समाजमा सङ्गठित गर्ने कुरा होइन, त्यस पछाडि चाहिँ कतिपय मृत्यु संस्कारसँग जोडिएका राहतको कुरा, मान्छेहरूको नियमित बचतबाट उनीहरूलाई पुँजी निर्माणको कुरा, यस्ता चिजहरू र निरन्तर मिटिङ बैठकमा ट्रान्सपरेन्सी एकदम पारदर्शी हिसाबले अघि आयो नि मनोजजीले राख्दै हुनुहुन्थ्यो, भाका नागेको ऋणको त्यो सूची देखाउँदा मेरो किन देखाइस् भनेर बेलुका थर्काउने पनि हुन्छ उँधोतिर चाहिँ होइन। यहाँ त मैले थाहा पाएँ नियमित रूपमा यो एउटा सन्दर्भको रूपमा विकास भइसकेको रहेछ, बानीको रूपमा विकास भएको रहेछ, कति राम्रो। यो चिज खुलेर छलफल गर्नुपर्छ। एउटा परिवार हो, एउटा परिवारभित्र कहिलेकाहीँ साइला माइला अथवा जेठाभित्र कुनै कसैले गडबड गर्यो भने त्यो घर परिवारभित्र बेलुका गम्भीर छलफल हुन्छ, उसलाई सुधार्ने उपायहरू के हो भनेर खोजी गरिन्छ, तब मात्रै परिवार समृद्ध बन्छ, राम्रो बन्छ। त्यसो भएको हुनाले यहाँ मैले अघि अलिअलि रेला पनि गरेँ, श्रद्धेय लक्ष्मी सर हुनुहुन्छ, धेरै जानकार हुनुहुन्छ, यसको निम्ति धेरै मार्गदर्शन उहाँले गर्नुभएको छ। यो विषयलाई मैले नेपालको आज महासचिवको हिसाबले भन्नुपर्दा करिब 37 लाख मान्छे हाम्रो केन्द्रीय सङ्घमा व्यक्तिका हिसाबले, जसरी यहाँ अघि 1583 सरले राख्नु भएको छ डाटामा, पुरुष महिला बालबालिका सबै गरेर यो सङ्ख्या करिब 37,51,063 जनाको हाम्रो केन्द्रीय सङ्घमा नवीकरण छ। 37,51,063 जना हामी त्यो अर्गनाइजेसनमा अहिले काम गर्ने अवसर यहाँको साथीहरूले दिल्ली सरै प्रतिनिधि जानुभएको थियो जस्तो लाग्छ, म भोटै उहाँले हाल्नुभयो तब जितेको, यति यति भोटले जितेको मैले पनि, धेरै त होइन, तर देशभरिको निर्वाचन हो। यसरी हेर्दा हामी अहिले त्यसको नेतृत्व गरिरहेका छौँ र अहिले अत्यन्त मेहनतका साथ नेपालको यो सम्पूर्ण व्यवस्थालाई, खास गरिकन सहकारीसँग सम्बन्धित कार्यविधिहरूलाई, कानुनलाई कसरी सदस्यहरूको हितमा ल्याउन सकिन्छ भनेर हामीले अहिले छलफल गरिरहेका छौँ। पछिल्लो महिना त हाम्रो डे टु डे काम कारबाहीहरू प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्र ब्याङ्कको गभर्नर, नियमन प्राधिकरण, सभामुख, कतिपय संसदका हाम्रा साथीहरू, मान्यज्यूहरू लगायतसँग हामीले अहिले छलफल विमर्शहरू गरिरहेका छौँ, ताकि अहिले पनि हामी सहकारी संस्थालाई एउटा बसमै ल्याउनको निम्ति अथवा त्यसका ऐन कानुनहरूलाई हाम्रो निम्ति अनुकूल वातावरण बनाउनको निम्ति हामीले कोसिस गरिरहेका छौँ। मैले यो किन राखेँ त भन्दा त्यहाँ त धेरै प्रकारका संस्थाहरू छन् हामीसँग आबद्ध। यो ठाउँमा महाभारत जेफालेले सुरु गरेको यो अभ्यास चाहिँ मैले सुरुदेखि ध्यान दिइरहेको छु। अघि सुरुदेखि नै 10 बजे सुरु हुन्छ भनेको कार्यक्रम तल सहरिया ठाउँहरूमा 12 बजे मुस्किलले सुरु हुन्छ, बहुत मुस्किलले। त्यो पनि आउने आएको छ, जाने गएको छ। यतिखेर अघि नै साथीहरू अब ल है हतार छ है म लागेँ है भनेर जानेहरूको सङ्ख्या अघि नै सुरु भइसक्यो। होइन, त्यस्तो खालको स्थिति छ। तर यहाँ त साथीहरूले जुन खालको संस्थाको आन्तरिक क्रियाकलापलाई एकदम शान्तपूर्वक अघि बुझ्नुभयो, त्यसले मन मस्तिष्कमा केही न केही उजागर पनि गर्यो, हामीलाई आत्म अनुभूति पनि प्रदान गर्यो। त्यो चिजले नयाँ सिद्धान्तको विकास हुन्छ, नयाँ व्यवहारको विकास हुन्छ र संस्थालाई नयाँ ढङ्गले हामीले रूपान्तरण गर्न सकिन्छ। यो मामलामा यहाँहरू धेरै सफल हुनुहुन्छ। मैले यो देखेर गइसकेपछि मलाई लक्ष्मी सरले त भनिराख्नु भएकै थियो, यसका कतिपय अभ्यासहरूलाई, राम्रो वस्तुहरूलाई, यसले गरेका सेवाहरूलाई हामीले बाहिरबाट चिन्नु पनि पर्छ, कहिलेकाहीँ हौसला पनि प्रदान गर्नुपर्छ, पुरस्कृत पनि गर्नुपर्छ। संसारका धेरै देशहरूमा हामीले हाम्रा सदस्यहरूलाई, व्यक्तिहरूलाई विभिन्न खालको तालिम शिक्षाहरूमा लगिरहेका पनि छौँ। धेरै देशहरूमा हामीसँग करिब चाहिँ विश्व ऋण परिषदमा हामी आबद्ध छौँ, जसको कार्यालय अमेरिकामा रहेको छ। यहाँको 1583 जना मान्छेलाई, यहाँहरू सदस्यहरूलाई हामीले विश्व अभ्यासमा जोडिसकेका छौँ। त्यहाँ हामीले रिकग्नाइज गराएका छौँ। अघि भनेको 37 लाख हरेक मान्छेको अहिले प्रति व्यक्ति नवीकरण हुने गरेको छ हामीसँग, होइन मनोज सर?
हरेक व्यक्तिको व्यक्तिको सङ्ख्या जोडेर जेफा महाभारत जेफाले नवीकरण गर्छ हाम्रो केन्द्रीय सङ्घमा। अनि त्यो रेकर्डलाई हामी विश्व ऋण परिषदमा लैजान्छौँ, त्यहाँ हामीले रेकर्डेड गरेको छ। विश्व ऋण परिषदभन्दा माथि करिब करिब संयुक्त राष्ट्रसङ्घ मात्रै हो, त्यसको विभिन्न घटकहरूमध्ये पर्छ, त्यति शक्तिशाली छ। त्यसो भएको हुनाले आज जुनसुकै कुनामा दूर दराजमा गरिएको भए पनि अब हामी विश्व प्रणालीमा आबद्ध भइसक्यौँ। त्यहाँबाट हामी केही सृजनाहरू सिक्छौँ र यहाँहरूलाई हामीले त्यसलाई डिस्ट्रिब्युट पनि गर्ने गरेको छ। एसियाली ऋण महासङ्घ छ अर्को, जसको थाइल्यान्डमा छ। हामी निरन्तर त्यसको अभ्यासमा छौँ। कतिपय अघि राख्नुभएका टुल्सहरू, त्यसका टेक्निकल चिजहरूमा ती गाइडलाइनहरू पनि यसभित्र छन्। हामीले त्यस खालको मार्गदर्शन र स्कुलिङमा संस्थाहरूलाई अगाडि बढाउने कोसिस गरेका छौँ। अब अहिले यो पछिल्लो सन्दर्भमा दुई तिनवटा कुराहरू मलाई लाग्छ नेपालको सहकारी अभियानभित्रको पुरै 100% नमुना योग्य कार्यप्रणालीभित्र हुर्किएको यो संस्था भनेको आउन बाटोघाटोको उस्तै समस्या छ, होइन? यसले गरेको कारोबारलाई सुरक्षित र व्यवस्थित गर्दा उत्तिकै गाह्रो छ। चाहेर पनि त्यो ढिकुटीमा भएको क्यासलाई सही व्यवस्थापन गर्न सकिने अवस्था मैले बिहानको हिजोको थाहा विषयवस्तुबाट थाहा पाएँ, निकै गाह्रो छ। त्यसलाई थान्को मुन्को गर्ने चलन हुन्छ, होइन? त्यो चिजमै उस्तै गाह्रो छ। अब बेलुका 4 बजेपछि म आउँदैछु, ढिलो आएँ, मैले यति जम्मा गर्नु पर्यो भने पनि लिनु परिगयो, होइन त? त्यो त्यस्ता खालका कठिनाइहरू हाम्रो बिचमा छ। मलाई अघि यहाँ चाहिँ एकजना साथीले अब यसो हेर्दा त घाँस दाउरा गर्न जानुभएको रहेछ क्या, त्यहाँ बाटोमा खुकुरी सुकुरी भिरेर हिँड्दै गरेको देख्दा राम्रै सुरक्षाकर्मी राखेर छ जस्तो लाग्थ्यो, होइन? मैले त्यहाँ सोधेँ पनि, होइन? अनि होइन यहाँ चाहिँ यो त होइन नि, कहाँ छ र भन्नुभयो, मैले सोधेँ पनि, होइन? त्यसकारण वास्तवमा समुदायले चाह्यो भने जस्तोकै सुकै खालको काम पनि हामीले गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले यहाँ देख्यौँ, होइन? हाम्रो यसभित्रको परिस्थितिमा देख्यौँ। र अहिलेको सन्दर्भमा अब मलाई लाग्छ मोरङ सहकारी अभियानको निम्ति असाध्यै मलिलो उर्वर भूमि हो, केराबारी पनि उर्वरै हो। तर संयोग कस्तो परेछ भने यहाँ त आउन जान त अब धेरैवटा जिल्ला कटेर आउनु पर्दो रहेछ, उता सुनसरीबाट धनकुटा आउँदै। तर यो ठाउँमा पनि यो खालको परिकल्पना केवल सहकारीको मात्रै विषय होइन, बचत ऋणको मात्रै होइन, यसलाई समुन्नत बनाउने, यो भूमिलाई, यो क्षेत्रलाई राष्ट्रको गहना बनाउनको निम्ति अब बिस्तारै बन्ने बाटोमा छ। सायद अझै 8-10 वर्षपछि बन्ला। तर त्यो सपना बुन्ने मान्छेहरूको भिजनलाई हामीले वास्तवमा अत्यन्त स्मरण गर्नुपर्छ। कसले त्यो खालको परिपञ्च अथवा त्यसको सृजना कसले गर्यो, भिजन कसले रोप्यो, होइन? उहिले उहिले चाहिँ ढाकर बोकेर हिँड्ने बाटोलाई नमुना बनाएर यो चिजलाई हब बनाउने गरी कोसिस गर्यो। सम्भवतः भविष्यमा हब बन्न पनि सक्छ, होइन? यसो हेर्दाखेरि बाटोका हिसाबले। त्यसकारण यस्ता चिजहरूको जुन जसले अनुयायी गर्नुभयो उहाँहरू यो समाजका निम्ति एउटा सम्मानित व्यक्तित्वहरू नै हो। मलाई लाग्छ त्यसमध्येको अगुवाई गर्दै गर्नुभएको दिल्ली सर अघि हामीले सम्मानित पनि गऱ्यौँ। संयोगले म आफैले खादा लगाउने अवसर पनि यहाँहरूले दिनुभयो। त्यसकारण यी क्षेत्रको विकासमा मैले आएर हेरेँ, बिहान पनि हामीले अलिअलि चर्चा गऱ्यौँ। सदैव जीवन्त यसका बारेमा हाम्रा दिमागहरूमा यसले घर गर्छ। यसका सम्भावनाहरू जहाँ छैन, जहाँ समस्या छ त्यहाँ हामीले छिटो नतिजा निकाल्न पनि सकिन्छ। यो चाहेर मैले मेरो बसोबास भएको क्षेत्र मेरो भद्रपुर हो, करिब 1 किलोमिटरभित्र एयरपोर्ट छ, त्यहाँ अस्पतालदेखि कलेजदेखि सबै चिजहरू छन्, दुई तिनवटा मार्गहरू छन्, हुलाकी मार्ग उत्तिकै छ, मेची राजमार्ग उत्तिकै छ, अलिमासतिर आउँदा महेन्द्र राजमार्ग उत्तिकै छ। तर त्यो चिजमा हामीले हाम्रो व्यक्तित्व अथवा हाम्रो चाहिँ क्षमता प्रस्तुत गर्न सक्ने अवस्थाहरू छैन, ठिकै ठिकै एउटा मोडलमा छ। तर यी चिजमा त कृषि उत्पादनलाई आधुनिकीकरण गर्न सकिने अवस्थाहरू छन्। राज्यले कस्तो कस्तो खालको सम्झौता गर्दैछ, सरकार कसरी बढ्दैछ, बेलैमा अध्ययन गरेर सुरु गर्ने। जस्तो चाहिँ अहिलेको सरकारले अस्ति पछिल्लो समयमा चाइनासँग एउटा बिआरआई सम्झौता गरेको छ। त्यसभित्र राँगापाडा उत्पादन र त्यसको बिक्री वितरणसँग सम्बन्धित भयङ्कर ठुलो प्रोजेक्टको नेपाली किसानहरूलाई प्रवर्धन गर्ने गरेको कार्यक्रम छ। अरू थुप्रै छन्, थुप्रै। मैले भनेको साङ्केतिक रूपमा गाउँमा बस्दा भोलि भविष्यमा चाहिँ सारा चिजहरूको मैले कसले मनोज सरले राख्दै हुन्थ्यो यहाँ मास्तिर एउटा गाउँको के डाँडा गाउँ के भन्नु, ठाडा गाउँ होइन, करिब करिब चाहिँ आत्मनिर्भरताको हिसाबले त्यो नमुना छ भन्ने कुरा अघि राख्नुभयो होइन। यस्तो ठाउँहरू हामीले विकास गर्न सकिने अवस्था छ र त्यसको निम्ति यहाँहरूले सहकारी संस्थालाई एउटा माध्यम बनाउनु भएको छ। यो धेरै महत्त्वपूर्ण विषय छ। अब अलिकति केही सुझावहरू म राखेपछि पछि हामी विषयवस्तुमा त जान्छौँ नै। यो अर्धवार्षिक समीक्षाको सन्दर्भमा मैले समीक्षात्मक विषय राख्नु पर्दा हामीले दुईवटा महत्त्वपूर्ण कार्यक्रम राखेको छ। एउटा स्थिरीकरण कोष र स्तरीकरण कार्यक्रम है। मनोज सरले अलिक बढी बुझ्नु होला। स्थिरीकरण कोष र स्तरीकरण कार्यक्रम यो हाम्रो दुईवटा महत्त्वपूर्ण कार्यक्रमहरू हामीले अगाडि बढाएको छ। अहिले स्तरीकरण कार्यक्रममा हामी पछिल्लो समयमा जोड्यौँ भन्नुभएको छ उहाँले, होइन त, कप्स प्रोग्राममा जोड्यौँ भन्नुभएको छ। सँगसँगै स्थिरीकरण कोष पनि त्यतिकै महत्त्वपूर्ण छ, जसको माध्यमबाट हामी संस्थालाई ब्याकअप दिने र राष्ट्र ब्याङ्कले जसरी यहाँका ब्याङ्कहरूको जिम्मा लिन्छ त्यसै गरी तलमाथि केही परिआयो भने यहाँ पनि त तलमाथि पर्न सक्छ नि, परिआयो भने त्यसको जिम्मा लिने बाटोमा अगाडि बढ्ने एउटा श्रृङ्खला छ, त्यसमा साथीहरू जोडिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, यहाँको ढिकुटी व्यवस्थापन, थान्को मुन्को भन्ने शब्द मैले अघि गरेँ होइन। यो चिज पनि अब त्यसको सुरक्षा प्रणाली त छँदैछ, अप्नाउनु भएको छ। सम्भावित खतरा अथवा त्यसको जोखिमहरूको चाहिँ रिकभरी गर्ने अथवा त्यसको ब्याकअपको सन्दर्भमा बिमा लगायतका विषयवस्तुहरूमा पनि जानुपर्छ। अघि त्यो विषय मैले थाहा नभएर त्यहाँ नदेखेर राख्न खोजेँ होइन। त्यसको हामीले टोटल हाम्रो कारोबारको अफिसको हामीले बिमा गर्नुपर्छ हगि, त्यसो भने हामी एउटा अवस्थामा जान सकिन्छ। सुत्केरी भत्ता तत्कालै ती बालबच्चाको नाममा 35 दिनभित्र जन्मदर्ता लिएर आउँदाखेरि 2000 रुपियाँ ठिकै छ, त्यसले उत्साहितै भएको छ। र सँगसँगै अब त्यसको डेटा मलाई थाहा भएन कति भइरहेको छ अहिले यो जनसङ्ख्याभित्र कतिको त्यो काम भइरहेको छ र कति चाहिँ हाम्रोमा त्यो 35 दिने लिएर आउनु भएको छ भन्ने कुराको तथ्याङ्क हेरेर भन्न सकिन्छ। यदि त्यसमा केही कमी भएको छ भने एउटा एउटा हर्लिक्स अथवा केही चिजहरू चाहिँ हात हातै दिने गरेको व्यवस्था पनि मिलाउने, यतापट्टिको पाटो त छँदैछ होइन मनोजी, सँगसँगै केही विषयवस्तुहरू सानो कुराले पनि यो चिजलाई अलिकति बल पुर्याउँछ भन्ने मलाई लाग्छ। अब अघि सदस्य सहभागिताको कुरा कति गम्भीर कुरा थियो, कति महत्त्वपूर्ण कुरा थियो होइन। सदस्य सहभागिताको अनुपात पनि अहिलेको ऐनले र नियमावलीले करिब एउटा व्यक्ति तीनवटासम्म, न्यूनतम तीनवटासम्म कार्यक्रममा अनिवार्य रूपमा सहभागिता जनाउनुपर्छ। भनेको अफिससँग कार्यालयसँग कम्तीमा वर्षको 3 पटक जोडिनुपर्छ। 3 पटक जोडिनुपर्छ भनेको फेरि बचत जम्मा गर्न आएर होइन, बचत जम्मा गर्न ऋण तिर्न भनेर त्यसको हिसाब हुँदैन। बाँकी कार्यक्रमका हिसाबले विभिन्न खालको गोष्ठी अथवा स्वास्थ्य शिविर होइन, सामुदायिक मोडलका कार्यक्रमहरू, प्रशिक्षणहरू, भिजिटहरू के के हुनसक्छ। अघि उहाँले झन्डै 6वटा जति गर्नुपर्ने रहेछ भन्ने त्यहाँ राख्नु भएको छ, त्यसलाई अलिकति बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यति मात्रै होइन, त्यसमा चाहिँ ऋणमा पनि अघि उहाँले राख्नु भएको छ, फेरि ठुला ठुला ऋणभन्दा पनि साना साना ऋणहरू धेरै सदस्यलाई दिनुपर्ने रहेछ भन्ने एउटा सुझावमा आएको छ नि अघि मनोजजीको, होइन त। त्यो भनेको के हो त भन्दा ऋणमा पनि कम्तीमा 30% साथीहरू, जस्तो 1583 अथवा महिला पुरुष गर्दाखेरि बाल बालिका घटाएर बुझ्ने हो भने करिब 1100-1200 मेम्बर होला, त्यसको 30% कम्तीमा चाहिँ कर्जामा टाउको जोडेरै गनेरै मान्छे ऋणीमा सहभागिता जनाएको स्थिति छ भने त्यसले पनि त्यो इन्डिकेटरलाई राम्रो बनाउँछ। र अर्को के हो त भन्दाखेरि अब यो मनोजजीले गरिराख्नु भएको छ कि छैन, मेम्बर इन्फर्मेसन सिस्टम, सदस्य सूचना प्रणालीमा यहाँहरू जोडिनु भएको छ छैन नि? हाम्रो केन्द्रीय सङ्घको अब त सिस्टम सफ्टवेयर पनि म्यानेज भयो, हाम्रो आफ्नो भित्र मिरा सफ्टवेयर यहाँहरूले गर्नुभयो। अब लक्ष्मी सर यहीँ हुनुहुन्छ, उहाँहरूले निर्णय गरेर त्यसको अध्यक्षको रूपमा अथवा त्यसको संयोजकको रूपमा, त्यसको प्रमुखको रूपमा मलाई पठाएको करिब चैतबाट 1 वर्ष हुन लाग्यो हगि। त्यो मिराको प्रमुखका हिसाबले नै म आफै देशभरि यसको बारेमा मैले अध्ययन गरिरहेकै छु, यो सिस्टमको बारेमा।
संयोगले आज भर्खरै यहाँहरूले मङ्सिरबाट माइग्रेट हुनुभयो। म आफै त्यसका चाहिँ अन्तर्वस्तुहरू, त्यसभित्रका विषयहरू, यसलाई कसरी केन्द्रीय तथ्याङ्क प्रणालीमा सारा हाम्रा कारोबारहरू जोड्ने र राष्ट्र ब्याङ्कको जस्तै एकै ठाउँबाट कसरी हेर्ने, यहाँकै रामबहादुर भन्ने मान्छे विराटनगरमा बसाइसकेको छ भने त्यहाँबाट ऋण लिएको स्थिति होला, अनि त्यहाँको चापले यहाँ अप्ठ्यारो परेको होला, त्यसको बारेमा कसरी ट्र्याकिङ गर्ने भन्ने बारेमा हामी गहिरो छलफल गरिरहेको अवस्था छ र हामी एकै ठाउँबाट हेर्न चाहन्छौँ। अब म त झापाको मान्छे हो, तपाईँहरूलाई थाहा छ होला, झापामा करिब 8.5 लाख जति जनसङ्ख्या छ झापा जिल्लामा। त्यहाँ भएका सहकारी संस्थाहरूको सदस्य सङ्ख्या कति छ भनेर अस्ति हेरेको 10.5 लाख जति चाहिँ सहकारीको सदस्यहरू रहेछ त्यहाँ। मान्छे चाहिँ जम्मा जनसङ्ख्या 8.5 लाख, अनि सहकारीमा आबद्ध भएको सङ्ख्या 10.5 लाख जति रहेछ। अब राज्यले नहेपेर के गर्छ होइन? यहाँ पो तपाईँहरूको बिचमा बचत ऋण एउटै मात्रै छ, एकदमै सामुदायिक मोडलमा छ। म बिर्तामोडको मैले भोगेको, मैले देखेको एउटा घटना बताउँछु। सोमबारको दिन त्यहाँ हाट बजार बन्द हुन्छ बिर्तामोड, त्यसै दिन भदौमा साधारण सभा आयोजना गरेछ। म प्रमुख अतिथि थिएँ। अनि गएपछि यसो आयो, हाजिरी गरौँ, त्यस्तै ढोकामा हाजिर गर्यो, अनि प्रमाणपत्र के भन्छ यो प्रतिवेदनको ऊ दिइहाले संस्थाका मान्छेहरूले। अनि त्यस पछाडि भत्ता पनि बुझे, अनि त्यो समोसाको पोको पनि यसो बाँडे, त्यो समोसा जे के के थियो त्यो पनि हालिसकेपछि उसको काम सकियो त्यहाँ। अब त्यो मान्छे त घोसे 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 गर्दै लाग्यो। त्यसपछि कहाँ गएछ यो मान्छे भनेर त्यसको चाहिँ रिसर्च कहिलेकाहीँ गर्नुपर्छ नि, गर्दा अर्को संस्थामा गएछ। अर्को संस्थाको पनि साधारण सभा त्यही दिन रहेछ, हेर्दै अर्को हलमा अलिक परतिर त्यहाँ गयो, त्यहाँबाट त्यहाँ पनि त्यसै गरेर अझै अर्कोमा गयो। चारवटा जति साधारण सभा बिचराको जुधेछ त्यही दिन होइन। अब चार ठाउँको सदस्य रहेछ, उसको पसिना फुट्ने गरी ऊ हिँडेको हिँडे होइन। अब उसले संस्थालाई के चाहिँ परिणाम दिन्छ होइन, दिने अवस्था छैन। त्यसो भएको हुनाले अहिले हामी कानुनी हिसाबले यसको साधारण सभा सञ्चालन प्रणालीलाई पनि व्यवहारिक बनाउन चाहन्छौँ र यी यावत विषयमा यहाँहरू जोडिनु भएको छ। अब हामी हरेक सदस्यहरूले गर्नुभएको दैनिक कारोबारलाई बेलुका 4 बजे नै केन्द्रीय सङ्घमा म्यासेज एलर्ट हुने सिस्टम हामीले विकास गर्यौँ। करिब 600 संस्थाहरू संस्थामा कुनै कारणले गरेका कारोबारहरूले यदि इन्डिकेटर माग्यो भने हाम्रो केन्द्रीय कार्यालय बानेश्वर काठमाडौँमा म्यासेज एलर्ट हुन्छ र हामी त्यसका आधारमा तुरुन्तै टिप्पणी गर्छौँ, फिडब्याक दिन्छौँ। त्यो मोडलमा करिब 600 संस्थालाई हामीले अहिले जोडिसकेको छ। हामी जोड्दैछौँ धमाधम, त्यसको निम्ति उहाँहरू सुरु गर्नु भएको छ, गर्दै हुनुहुन्छ। म हार्दिकताका साथ यो दूर दराजमा गाउँमा यत्रो धेरै अब यो पछि विषयवस्तु अलिअलि आउँछ, हामी छोटो 1-2 घन्टाको विषयवस्तु पनि यहाँहरूको बिचमा राख्छौँ। म आफै पनि केही विषयहरू प्रस्तुति गर्ने कोसिस गर्छु, त्यसमा मैले समग्र विषयमा म राख्छु नै। यो राज्यको महत्त्वपूर्ण साझेदार हो, यो विकास निर्माणको महत्त्वपूर्ण साझेदार हो, यो पर्यटन, पर्यावरण, वातावरण होइन, यी सबै चिजको निम्ति सहकारी एउटा मार्गदर्शक हो। संसारमा यसको यात्रा करिब 200 वर्षको हुन लाग्यो। अब नेपालमा 70 वर्षको भयो। 70 वर्षभित्र यहाँ आइपुग्दाखेरि यसले मासिक नियमित बचत 62% आफ्नो ब्यालेन्स सिटको यो नमुना योग्य बचत हो। यो सायद पूर्वमा धेरै संस्थाहरूमा एकदमै कम छ। यो खालको उपलब्धि यहाँले हासिल गर्नुभएको छ। न कहिल्यै तरलता अभाव हुन्छ, न कहिल्यै मिडियामा सुने जस्तो अप्ठ्यारो सुन्नुपर्छ, न कहिल्यै संसदमा छलफल भए जस्तो मान्छेका बारेमा टिका टिप्पणी गर्नुपर्छ। असाध्यै सान्दर्भिक र नेपालको सहकारीको नमुना योग्य कर्म काम यहाँहरूले थाल्नुभएको छ। म त्यसको निम्ति हार्दिक आभार र बधाई भन्न चाहन्छु र भविष्यमा यसको सुन्दर विकासको निम्ति हार्दिक बधाई पनि दिन चाहन्छु र अहिलेलाई आफ्नो संक्षिप्त टिप्पणी सेसनलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।